आज चाहिँ मसँग बाजे एकदम रिसाइरहेको छ है, किन भन्दाखेरि चाहिँ म अहिले भन्छु। र म चाहिँ खाँदैछु आज सेलमन फिस करी इन्डियन स्टाइलमा। यसको लागि चाहिँ पहिला फिसलाई मेरिनेट गर्ने है, रातो खोर्सानी हर्दी नुन लगाएर एकदम मोली फ्राई गर्नुपर्छ। यसलाई चाहिँ कम्ती फ्राई गर्ने, बेसी गर्नु पर्दैन है। यो सेलमन त त्यसै र पनि खान्छ जापानतिर है, सुसीतिर हालेर है, र नै खान्छ। यसको लागि चाहिँ यत्तिको गरेपछि निकाल्ने, त्यहाँबाट त्यही प्यानमा तेल लाउने है, हल्का लसुन अन्त चाहिँ प्याजलाई लगाएर एकछिन भुट्नुपर्छ। यसको बादमा हल्का स्पेस बनाएर रातो खोर्सानी र हर्दीलाई पनि एकछिन भुटेर चाहिँ त्यही माथि फेरि प्याजलाई भुट्ने, त्यहाँबाट टमाटर लगाएर यो चाहिँ हो तोरी, तोरीलाई पनि लगाइदिएँ पानी लगाएर, त्यहाँबाट जिरा धनियाँ लगाएपछि एकछिन मजाले पाक्नु दिने, त्यहाँबाट चाहिँ पानी लगाइदिने, त्यहाँबाट नुन लगाउने। अन्त चाहिँ किन रिसाएको भन्दाखेरि चाहिँ आज चाहिँ म झुक्केर फिस करी बनाइछु, अन्त बाजेले चाहिँ खाँदैन नि त फिस, अन्त मैले खाएको देखेँ कि आमा सानो रिसाएको होइन त, तँ त्यस्तो मिठो मिठो खान्छस्, मलाई चाहिँ आलु उसिनेर दिन्छस् अरे। म चाहिँ हतार हतार गरेर आलु दिएँ नि त स्म्यास गरिवरी, अन्त त्यतिकै रिसाएको क्या। अन्त हेर्नुहोस् त अब म खाँदैछु, यस्तो मिठो थियो नि। ल तपाईँहरूले पनि यसरी बनाएर खानुहोस्। यो चाहिँ मेरो पहिलोचोटि हो यो फिस करी चाहिँ, तर यस्तो मिठो हुँदो रहेछ नि यो, साँच्ची भनेको, ढाँटेको चाहिँ होइन। अनि धन्यवाद तपाईँहरूले यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। अर्को भिडियोमा भेट्छु, बाई बाई।